पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
देउती, ए देउती, अहिले कहाँ मऱ्यो यो घरका खला? आमा चाहिँ त सोधेर आज माइत गई, यो देउती भनी कहाँ गई फेरि? ए देउती, लट्टा मुठी छ यो फेरि। ए भगवान, ए केटा हो, के गरे फेरि छोरी देउतीलाई गई देख्यौ?
अह, हामीले कहीँ पनि देखेनौ।
हे तेरिका छोरो त्यहाँ कहाँ गई होला?
मङ्सिर लागेको बेला छोरीलाई यहाँ खोज्दा भेटिन्छ, गयो होला नि त पहिला।
ए देउती,
भन्नु भन्नु लाउरे बाल भन्नु।
ए लाउरे बा, यहाँ आउनु, यहाँ आउनु। होइन के भन्छ नि? के हो? के हो?
देउती मात्र होइन, कृष्णे पनि घरमा बिहानदेखि छैन भने।
त्यो झाडिया बिस्ने छोरो बान कृष्णे?
अँ।
ए भगवान, मैले के सुन्नु पर्यो?
यहाँ देखेको कुरो भनेर जाउँ।
ए कान्छी, यता आइज न कोठा घरभित्र। ए लक्ष्मण बुढा कहाँ छ?
के भयो? के भयो?
मेरो छोरी देउती हराइ यता आएकी।
आएकी छैन त आज।
ओहो लौ न, त्यो हराइ काहीँ पनि छैन। यसो फोन गरेर काहीँ पत्ता लगाएर मलाई खबर गरिहाल है। बर्बाद भयो, कहाँ मुक्ति होला हे भगवान।
कहाँ जान्छ त्यो देउती? लुकी लुकी त्यही नमस्ते कृष्णलाई भेट्न गयो होला नि। भाग्यमानी रहेछ त्यो, त्यस्तो सोझो नमस्ते कृष्णलाई पाएँ। आफूलाई पनि कति मन पर्थ्यो नि, तर के गर्नु, भन्नै सक्दिनँ। नभनी नभनी जिन्दगी जाला जस्तो छ।
ए खम्बे बाबु, म बर्बाद भएँ। ए खम्बे बाबु, ए बाबु,
के लाउरा, लौ न, के भयो भने?
खम्बे बाबु,
केही त भयो, भन्नु न।
बाबु, मेरो छोरी देउती घर छैन रे। त्यो झडा बिनेको बाँध्न मात्रै किन घर छैन रे? अब के गर्ने बाबु भन्नु?
ओ लाउरे बा, यस्तो कुरा हल्ला गर्नुहुन्न, इज्जत जान्छ। यथार्थ के हो त्यो पत्ता लगाउनु पर्छ।
पत्ता लगाउने कुरा छोडिदिनुहोस्, पहिला खोज्न चाहिँ जाउँ न।
ल, जाउँ, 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 जाउँ। नरुन् न। ए देउती,
देउती
घरमा नभएको कति बेर भयो?
बिहानदेखि छैन बाबु, घरमा छैन।
तेरिका।
यदि त्यो झडा बिस्ने छोरो चाहिँ यताउता मैले नराम्रो कुरो सुन्नु पर्यो काले भने म चट्टै काटिदिन्छु बाबु।
आवेशमा नआउनु न लाउरे बा, त्यस्तो होइन के, पहिला आफ्नो मान्छे भेट्नु पर्यो नि। ए देउती, कहाँ पो गयो होला त?
देउती, तँलाई अलिकति लाज लाग्दैन? बिहानदेखि हुर्के बढेको छोरी घर छोडेर भर्खरको यो नाक मुख देखाउनु नहुने यो चोरको खलक हिँड्दा तँलाई अलिकति लाज लागेन? गाउँले कुरा काट्दैनन्।
गाउँले कुरा काटेर केही फरक पर्दैन बा, हामीले त्यस्तो नराम्रो कामै केही गरे छैन।
अनि त गएको थिइस् चाहिँ कहाँ?
हामी त शत्रुहरूले सिमाना मिचेको सहन नसकेर कति चाहिँ सिमाना मिचेछन् भनेर हेर्न गएको थियौँ।
हो, हामी त सिमानामा गएर जङ्गे पिल्लरलाई नमस्ते गरेर आएको नयाँ जुत्ता लाएर।
लाउरे बा त्यत्तिकै आत्तिनुहुन्छ, राम्रै कामको लागि गएर रहेछ त।
यदि सिमानैमा जानु थियो भने यिनीहरू दुईजनालाई ठानेर जानुपर्छ, अरू छैन कोही जाने मान्छे।
छिमेकीले सिमाना मिचेको देखेर हाम्रो मनले सहनै सकेन, त्यही भएर हामी दुईजना गएको। हामी मात्र होइन बा, हामी जस्ता युवा युवती धेरै गएको थिए।
हो, हामी पनि अरूले जस्तै हाम्रो नेपालको झन्डा त्यहाँ लगेर ड्याममा गाडेर अनि झन्डालाई नमस्ते गरेर आएको है देउती।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउ।
केसरियो बल्दो यो सान हाम्रो।
धन्न नराम्रो काममा हिँडेर हिँड्छन् खम्बे बाबु, मेरो त सातो पुत्लो गइसकेको छ नानी।
त्यही भएर त आत्तिनुहुन्न, नराम्रो सोच्नुहुन्न भनेको के लाउरे बा?
ल जिउनु भएको भरि त डाका छ जा।
होइन केटा हो, के गर्ने होला है, काम पनि छैन। अब यो क्याम्पस बिताउन नै गाह्रो भयो त यार, गुन्द्रुक साँधेर।
उता हेर्दा भाइ हर्के आउँदैछ ओइ।
पुटुङ टुङ पुटुङ टुङ, राजानगर बेचेको पुटुङ टुङ, रानीनगर बेचेको पुटुङ टुङ, कृष्णनगर बेचेको पुटुङ टुङ पुटुङ टुङ,
गुन्द्रुके हर्केको दिमाग चाटौँ नि त। चाट्ने हो?
चाट्नु हो? ल जाउँ त जाउँ। हाम्फाल
पूर्व पश्चिम बेचेको पुटुङ टुङ पुटुङ टुङ।
हर्के त एक्लै हिँड्छस् है।
है
अब यिनीहरूसँग मेरो सङ्गत गरेर नि काम छैन, तँसँग साथी बन्नु पर्यो बुझिस्।
भइहाल्छ नि, आधै तर्मा साथी बनाउ न गुन्द्रुके।
ल अँगालो ल ल ल जाउँ हिँड। ल ल ल। आइयामा, ए हर्के मलाई पछाडि कसले हान्यो लात्तीले?
यिनीहरूले हाने। ओइ तिम्रो पछाडिबाट लाता लाल लाग्दैन?
यति टाढा लाग्छ कसरी लाग्छ र हान्नु है? न्यु खोजेको तैँले?
ए भयो भयो, ए हर्के अहिले छोडिदे, अब हान्यो भने मैले जानेछु। ल हिँड हर्के जाउँ। आइया नि बाबा।
ओ तिम्रो दुईजनाले दुईजना एकचोटि कसरी हाने भन् त? मरिसक्यो यिनीहरूलाई। ए तिम्रो बाबुको मैले के खाइदिएछु? तिम्रो बाबु के खाइदिएछु मैले? तिम्रो बाबु के खाइदिएछु?
ए हर्के हर्के, ए हर्के, त्यो केटाहरू भागिसके, अब कसले हान्ने? अब कसैले पनि हान्दैन। ल हिँड्जाउँ अब है, त्यही त भने।
लात्तै लात्तै हिर्काउँछु भने।
ल ल जाउँ। आइया नि बाबा, ए हर्के फेरि कसले हानेर मर्यो भने? आइया
मैले जानेछु, मैले जानेछु। मलाई लात्ता हिर्काउनु त एकचोटि हुन्छ, दुईचोटि हुन्छ।
ए हर्के, तर म हिँडेको फाप्दो रहन्छ, तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, गुन्द्रुक साँधेर है। ल।
जतिखेर पनि मैले मोबाइल चलाएँ भनेर गन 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 गर्ने मान्छे आज त आफै चलिरहेछौ त।
के त मैले खाना बनाएर खाएर भाँडा माझेर घरको सबै काम धन्दा सकेर मोबाइल चलाएको त हो नि। तपाईँ जस्तो हो र 24 घन्टा मोबाइलमा झुन्डिने नि। तपाईँ रातभरि मोबाइल चलाउनुहुन्छ, कतिखेर सुत्नुहुन्छ थाहा नै हुँदैन। अब ब्याट्री सकेर मोबाइल जहिले पनि चार्जमा राखेर सुत्या देख्छु।
तिमीले मलाई धेरै भन्यौ, मैले नि यसो सोच विचार गरेँ, तर तिम्रो लागि एउटा खुसीको कुरा छ नि।
के खुसीको कुरा?
मैले आजदेखि मोबाइल चलाउनु छोडिदिएँ।
खै मलाई त विश्वास लागेन। अँ साँच्ची, तपाईँलाई पनि एउटा खुसीको कुरा छ।
कस्तो खुसीको कुरा?
अबदेखि घाम पश्चिमबाट उदाउने रे।
हेर न, विश्वास गर्दैन, मैले सिम निकालेर फ्यालिदिइसकेको छु। मोबाइल आजदेखि तिमीलाई नै भयो।
अब मोबाइल नबोक्ने?
बोक्दिनँ।
अब चाहिँ भने मेरो बुढो सुध्रियो। मैले भनेको यस्तो कुरो मान्यो भने त मलाई कस्तो माया लाग्छ भने नि।
मोबाइल बोक्दिनँ भनेपछि कति खुसी हुन्छ हेर न।
अनि के त?
ओहो ए बुढी सुन त, म एकछिन गाउँपालिकासम्म जानु छ, म एकैछिन गएर आउँछु नि। ल
जानु त जानु, तर घर छिटो आउनु है त।
ल ल ल बुढी ल।
छिटो आउनु नि फेरि, हराउने होइन उतैतिर। वास्तवमा मेरो बुढो सही हो के, मैले जे भने पनि मान्छन्। यो संसारभरिमा मेरो जस्तो बुढो कसैको पनि छैन होला, हुँदा पनि नहोस्।
सुन्टिलीके वास्तवमा भन्ने हो भने मेरो ज्वाइँ छोरी चाहिँ असाध्यै सोझा हो के, जसले जे भन्यो त्यही पत्याइदिन्छ।
अब जसले जे दिन्छ त्यही खान्छन्, जसले जे भन्छ त्यही मान्छन्, जहाँ जा भने नि जान्छन्। के गल्ती हो, के साँचो हो, के झुटो हो त्यो पनि छुट्याउन सक्दैनन्। मलाई चाहिँ यो ज्वाइँ छोरीको चाहिँ साह्रै चिन्ता लागेर आउँछ के। म एकजना विद्वान कहाँ गएर मेरो छोरी ज्वाइँलाई कसरी बाठो बनाउने भनेर आइडिया ल्याएको थिएँ। ती विद्वानले मलाई आइडिया दिएका छन्, त्यो आइडिया एकचोटि प्रयोग गर्नु पर्यो। जा छोरी ज्वाइँलाई एकचोटि म कहाँ जानु भन्ने त।
ए ल हस् हस्।
जसरी हुन्छ मेरो ज्वाइँ छोरीलाई बाठो त नबनाइ छोड।
ल मेरो छँदा खाँदाको दाहिने जुत्ता तैँले गर्दा त हो नि।
तान न तान।
ए तैँले गर्दा हो क्या यो सबै?
किन गरेर हो नि यो?
बस। कति रिस छ मलाई तँदेखि भने मलाई थाहा पाएन।
तान के बिस्तारै तान।
अलिक घचेर त मलाई
ओ अर्के, तिमीहरूका बुढाबुढी के गरेर बसेको हँ त्यहाँ?
जुत्ता खाना अड्क्या हेर यहाँ, जुत्ता निकाल्ला।
तेरो ससुरा बाले भनेको दुईजना ससुराली जाने रे तुरुन्त।
ल तँ जा, हामी जुत्ता निकालेर आउँछौँ।
ल।
ए पुतली, तेरो बाले हामीलाई किन बोलाएको छन् है?
खोइ भात खान हो कि?
ए हुनसक्छ। ल ल पहिला जुत्ता निकालौँ त मरेर, ल अनि जानुपर्छ सौराली।
तान न तान तान।
ए ससुराबा, ससुराबा हामीलाई किन बोलाएको? भात खान बोलाएको हो। ल भात पस्को बुढा, खाउँ भट्टाभट्टी।
तिमीहरूलाई मैले खाना बोला होइन, दिन बोलाएको,
दिनु बोला? के दिनु बोला बुढा? देऊ नि त।
सल्लाह दिन बोलाएको, बुद्धि दिन बोलाएको।
बुद्धि सल्लाहले त पेट भरिदिने नि बुढा, खानेकुरो ल्याउनु
दिनदिनै खाना दिनुभन्दा त एकचोटि बुद्धि दिने हो, त्यही बुद्धिले सधैँ खान दिन्छ। सुन ज्वाइँ, तिमीहरू दुवैजना एकदम सोझो भयो। अब तिमीहरूलाई बाठो बनाउनु पर्यो के। तिमीहरू दुईजनालाई धनी हुन बाठो हुन मन छ कि छैन?
छ नि बुढा।
बा फटाफट भन्नु त कुरा के हो?
अब तिमीहरूको अहिले दुवैजनाको काम छैन। काम नभएपछि पैसा कहाँबाट आउँछ? अब मिठो खाना कहाँबाट पाइन्छ? अब बाठो हुनलाई धनी हुनलाई त व्यापार गर्नु पर्यो नि। व्यापारले त बाठो नि बनाउँछ, धनी पनि बनाउँछ। अब सुन, एउटा कुखुराको चल्लो ल्याउने, सानो चल्लो ल्याएपछि त्यसलाई चारा खुवाउने, हुर्काउने, ठुलो बनाउने, अनि त्यो कुखुरा चल्लो ठुलो हुन्छ, अनि त्यसले अन्डा पार्न थाल्छ, धेरै अन्डा हुन्छ, त्यसपछि त्यो अन्डाबाट धेरै चल्लाहरू हुन्छ, अनि त्यो धेरै कुखुराहरू बेच्ने, त्यसपछि बाख्रा किन्ने, फेरि बाख्राले पाठो पाउँछ, अनि धेरै बाख्राहरू हुन्छ, अनि बाख्रा पनि बेच्ने, अनि गाई भैँसी किन्ने, गाई भैँसी नि धेरै हुन्छ, अनि तिनीहरूलाई बेच्ने, अनि हात्ती घोडा किन्ने। यसरी नै हो पैसा कमाउने। त्यसपछि कार किन्ने, कार बेच्ने, बस किन्ने, बस बेच्ने, हेलिकप्टर किन्ने, प्लेन किन्ने, पानी जहाज किन्ने, त्यसपछि जग्गा किन्न थाल्ने, जग्गा नि थप्दै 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 जाने, धेरै जग्गा बनाउने, त्यसपछि साँझमा भएको सानो जग्गावालाको सीमै मिच्दिने, अनि सबै आफ्नो बनाउने, पैसा भएन। अब तिम्रो जस्तो लोदर दिमाग जब बिजनेसमा लाग्छ नि, अनि तिम्रो बुद्धि पनि छिटो छिटो चल्न थाल्छ, पैसा पनि आएको आइ हुन थाल्छ। अब फेरि यो पैसा भन्ने कुरो नि, जति कमायो त्यति काम गर्न मन लाग्छ, जति कमायो त्यति काम गर्न मन लाग्छ। अब अहिले तिमीहरूसित पैसा छैन नि, सबले हर्के डल्ली भनेर हेप्छन् कि हेप्दैनन्?
ठिक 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 ठिक, सही कुरो।
पैसा टन्न कमाएपछि हर्के होइन, हल्के हलदार साहब नमस्कार गर्दै हिँड्छन् बाटा मान्छे, अनि इज्जत बढेन।
ल सहरमा अब जति कुरो गर्ने कुरो त्यही हो, बुझ्यो भइगयो है। हामी दुइटै सबै कुरो बुझ्यौँ है पुतली।
हो त नि।
अब यसो गर, अब धेरै ढिला नगर, हामीलाई कुखुरा किन्ने पैसा देऊ नि त बुढा, हामी अब व्यापारतिर हिँडिहाल्छौँ।
तिमीलाई पैसा मैले किन दिने? तिम्रो बाउसित गएर माग न, बाउसित माग, दिएनन् भने गाउँतिर ऋण खोज्न जाऊ। यसो गाउँतिर ऋण सिन खोज्यो भने धेरै कुरा सिकिन्छ पनि के, व्यवहार जानिन्छ।
हस्।
अब चाहिँ यो ज्वाइँ बनाउँदा कोग्ल्याटाको बुद्धि आउँछ कि?
अरे केटा, यो घैँटे र जोले सानै भए पनि आफ्नो बिजनेस गरेर खाएका छन्। तिमीहरू ठेउके चाहिँ काम केही छैन, खालि गाउँ डुलेको छ, लखर लखर हिँडेको छ, बेरोजगारी हो। मैले मेरो बाउसँग छुट्टिँदा मलाई अंश बन्ना गर्दाखेरि 1 रोपनी जग्गा दिएको थिएँ, मेरो भागा 1 रोपनी जग्गा पऱ्यो। अहिले मैले कमाएर 6 रोपनी जग्गा जोडेको छु।
होइन लक्ष्मण बा, तपाईँको त 5 रोपनी जग्गा भने होइन, तपाईँ त 6 रोपनी जग्गा पो भन्नुहुन्छ त गुन्द्रुक साँधेर।
तिमीहरूलाई किन ढाँट्नु, जग्गा चाहिँ 6 नै रोपनी हो, तर अहिलेलाई 5 रोपनी नै सम्झ न। 1 रोपनी जग्गा चाहिँ कसैलाई भन्न नमिल्ने छ क्या।
होइन लक्ष्मण बा, भन्न नमिल्ने भन्नाले कतै छिमेकीको सीमा मिच्नु भयो क्या?
सीमा पनि मिच्छ छिमेकीको, त्यो त लुट्या भइगयो।
ओ लक्ष्मण बा, क्या भन्न मिल्दैन भन्दा छौ, भने भइगयो त सरासर। अब आफ्नो जग्गा हो, अरूको जग्गा भइदिया भन्न नमिल्दो।
भन्न त हुन्थ्यो नि, भित्ताको पनि कान हुन्छ भन्छन्, कुरो बाहिर जाने हो कि?
हे बा, यहाँ को छ त अरू, हामी यति त छौँ नि। भन्दिनँ भन्दिनँ केही न के मिला।
त्यही त लक्ष्मण बा, बाहिर कुरो लाने भनेको झम्के काका हुन्, झम्के काका नै छैनन्, अब कसले लाने भन्दा हुन्छ क्या लक्ष्मण बा? भनिदिउँ
भनिदिउँ भनिदिउँ
भनिदिउ त केटा हो,
भनिदिउँ भनिदिउँ।
भनिदिउँ भनिदिउँ।
1 रोपनी चाहिँ त्यो लाउरेको हो क्या, हल्ला गर्नु हुँदैन, चुप चुप चुप।
अब हेर्नुहोस्, कुखुरा चाहिँ नि यही हो, तपाईँहरूलाई मन पऱ्यो कि परेन?
ल हाम्रो बुढाबुढीको घर सल्लाह हो है, कुखुरा चाहिँ साह्रै राम्रो लाग्यो। ल मिलाएर दिनु त कति पैसा पर्छ होला है?
अब हेर्नुहोस्, यो अरू जस्तो साधारण कुकुर चाहिँ होइन, अरू कुखुराभन्दा यो भिन्नै छ, यसको गुणहरू पनि अलग्गै छ। हेर्नुहोस्, अनि महँगो चाहिँ नि पर्छ है।
जति महँगो परे नि 4-5 सयमा त आइहाल्छ नि।
500 रे? के कुरा गर्नुभएको?
अनि कति पैसा पर्छ त भन्नु नि त बुढा यसलाई।
अब हिसाब गर्नुपर्छ। हेर्नुहोस्, यो कुखुरा भनेको अरू कुखुरा जस्तो चान्चुने कुखुरा होइन, यो कुखुरा भनेको त गाउँभरिको राजा कुखुरो। अब यसको बारेमा भन्नुपर्दा मेरो मुखबाट भन्दा पनि अरूकै मुखबाट सुन्नुहोस् न। ए भाइ। हजुर। यो कुखुरो मैले यो गाउँमा ल्याएपछि तपाईँले के गर्नु परेको छैन ल भन्नुहोस् त।
घडी किन्नु परेको छैन।
देख्नु हो, हेर्नुहोस्, यो गाउँमा 25 घर धुरी छन्। 25 घर धुरीले यो भाले किनेदेखिबाट घडी किन्नु परेको छैन।
अनि बुढा तपाईँले घडी किनेको छैन, किन किने है?
ल अब यो भाले ठिक टाइममा बाँच्छ कि बाँच्दैन भनेर चेक गर्नलाई किने नि। अब यो भाले बिहान 4 बजे कुकुडी का गरेर बाँच्छ, त्यसपछि गाउँलेहरू उठ्छन्। अब ती गाउँलेहरूलाई मैले एउटा एउटा घडी त किनिदिनु पर्यो। अब चाइनिजै घडी किने पनि 500 त पर्छ। 25 घर धुरीलाई 500को दरले हिसाब गर्दा कति हुन्छ ल आफै भन्नुहोस् त।
त्यत्रो हिसाब त मलाई आउँदै आउँदैन नि भाइ, क्यालकुलेटर चाहिन्छ होला है पुतली?
हो त नि।
क्यालकुलेटर किन चाहियो? यो समात्नुहोस् पहिला, म गणेश सरलाई फोन गरिहाल्छु नि। हेलो, गणेश सर बोल्नु भएको? सर, यो 25 जनालाई चाहिँ 500को दरले बाँड्दा कति जान्छ? 12,500। हस्, यतिको लागि हो। Thank you sir, thank you, धन्यवाद। ल यता ल्याउनुहोस्। 12,500 त घडी किन्दै जाने भयो। अब यो भालेको मोल 500 राख्यो भने कति भयो? अब यति सानो कुरो गणेश सरलाई किन सोधिराख्नु पर्यो? 13,000 भयो। अर्को कुरा सुन्नुहोस् एसानी।
हजुर।
यो गाउँका सम्पूर्ण पोथीहरू कसको घरमा भाले भेट्न आउँछन् भनिदिनु त।
तपाईँ घरमा आउँछ नि, तपाईँ घरमा।
सुन्नु हो, अब यो भाले मैले बेचेपछि गाउँभरिका पोथीहरू मसँग रिसाउँछन्। अब गाउँभरिका पोथी रिसाइसकेपछि मलाई बाटोमा हिँड्दाखेरि ठुङ्न थाल्छन्। अब पोथीले ठुङ्ने भनेको घोडादेखि तल्तीसम्म हो। घोडादेखि तल्तीसम्म बचाउनुको लागि जाने मैले गम्बुट किन्नु पर्यो। अब गम्बुट किन्नलाई 2000 2500 पर्छ, ल 2000 भनौँ।
2000 र 13,000 कति भयो? 15,000। यो भालेको मोल 15,000 पर्यो। अनि अर्को कुरा सुन्नुहोस्। ए दिदी, मलाई लक्षण लागेको कहिलेदेखि हो?
हजुर, त्यो कुखुरा ल्याएदेखि।
सुन्नु हो, मैले यो भाले किनेदेखिबाट मलाई कम्ताको लक्षण लाग्यो। मैले गैरी खेत किने यही भालेले गर्दा, मैले घडेरी किने यही भालेले गर्दा, घर बनाए यही भालेले गर्दा, अहिले गाउँका सबैले मलाई नमस्ते गर्छन् यही भालेले गर्दा। आज मैले यो भाले बेच्नु पर्दा मेरो छोरी अनुमाया जस्तो लागिरहेछ मलाई। आज मेरो घरको लक्षण लाँदै हुनुहुन्छ, 1000 त थप्दिनै पर्यो। यो भालेको मोल कति भयो? 16,000। अब मैले यो भाले बेचेपछि मलाई टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, माइग्रेसन हुन्छ, अनि औषधि खानालाई त मलाई त 500 त थप्दिनै पर्यो नि, 16,500। अब यत्रो भाले बेच्दा पुच्छर भाग भनेर मलाई 500 दिनुहोस्, 17,000 भयो, लानुहोस्।
अब कस्तो कुरा गर्छ यो कुखुरा साउ? ए पुतली हेर भने गाई बस्तु भेडा बाख्राको पो पुच्छर भाग छुट्याउँछ नि त बेच्दाखेरि, कुखुराको नि काहीँ पुच्छर भाग छुट्याउँछ नि त बुढा।
त्यसो भए कुखुराको नङ्ग्रा भाग भनेर 500 रुपियाँ थपिदिनुहोस्, 17,000 हुन्छ, लानुहोस्।
ल कुखुरा साउ है, कुखुराबारे धेरै कुरो सुन्यो, हामी एकछिन बुढाबुढी घर सल्लाह गर्छौँ है, कुरा मिल्यो भने कुखुरा ल्याउला। ल
ल ल ल,
ए पुतली, त्यो मान्छेले भनेको कुरो मलाई चाहिँ एकदम सही लाग्यो है। ल भन के गर्ने, तँलाई के छ विचार, तेरो के छ विचार भन् त।
मलाई नि राम्रो लाग्यो।
कति पैसा दिन्थ्यौ है?
15,000 दिन्छ भने लैजाउँ न।
15,000सम्म तिर्ने हो?
अँ।
ल हिँड। ल कुखुरा साउ, अब कुरो चाहिँ हाम्रो अलिअलि मिल्ने मिला जस्तो भयो, 17,000 चाहिँ अलिक बढी भयो, 15,000 दिने भए विद्यार्थी अहिले ठाउँको ठाउँ लिएर जाने हामीलाई कुखुरो।
हजुर 15,000मा त हुन्न।
हुँदै हुँदैन?
हुँदैन, मुर्गी पनि हुँदैन।
ल त्यसो हामी त जाने।
ए हजुर 500 थपिदिनु त, ल 15,500 दिनुहोस् ल,
हुँदैन हुँदैन
300 त थपिदिनुहोस्।
हुँदैन हुँदैन, लिँदैन,
200 थपिदिनु, 200 200।
थाहा थाहा।
ल ल ल ल आउनुहोस्, 15,000मा लानुहोस्। पहिलोचोटि आउनु भएको छ, के रित्तो हात फर्काउनु।
अघि नै 15,000 भने भइहाल्थ्यो नि त बुढा। ल 15,000 छ। ल
लिनुहोस् भाले,
ल ल हिँड पुतली, जाऊ हिँड।
ए हजुर, एक एउटा डाइलेको 1-1 हजार रुपियाँ पाउँ त।
लिनुहोस् लिनुहोस् लिनुहोस्, धन्यवाद। जय लक्ष्मी।
अब बुढी छन्जेल मोबाइल चलाउन दिन्न थिएँ, बुढी माइत गएको थिएँ, अब त जतै चलाइनु भयो कि। अब
बा, अनि त्यो लक्ष्मण बुढोले त हाम्रो एक रोपनी नै जग्गा लगाएर त तपाईँ चाहिँ के यहाँ हेरेर बसिरह?
के लक्ष्मणले एक रुपियाँ जग्गै लिएर गयो अरे।
अँ, मैले सुनेको
नचाहिने कुरा सुन्छेस् तैँले, बिना प्रमाण बोल्न मिल्दैन, हाम्रो जग्गा हामीसँगै छ।
त्यो यति टुक्रो जग्गा नि बा, यताउता भयो भने फेरि राम्रो हुने छैन। छोरी मान्छे हो, व्रत बोल्दिनँ र पत्र बोलेको मलाई मन पर्दैन, थाहा होला तपाईँलाई मेरो बानी।
थाहा छ तर तेरो बारे थाहा नभएर मलाई।
होइन, गाविस जान्छु भनेर गएको मान्छे यति बेलासम्म आउँदैन त, कहाँ चाहिँ गयो है यो बुढो? अब फोन गरौँ भने मोबाइल पनि सँगै लिएर गएको छैन, अब मोबाइलै बोक्न छोडेँ, कहाँ फोन गर्नु? अरे हे भगवान्, अब कसरी चाहिँ कन्ट्याक्ट गर्ने होला कि? आपतै पर्यो है मलाई त। बिहानै निस्केको खोइ त। ए बाबु, तपाईँहरूले कता खमेदालाई देख्नुभयो?
अँ, कहाँ जानुभयो र?
खोइ कहाँ जानुभएको कहाँ जानुभएको? अब बिहानदेखि घरबाट निस्केको अहिलेसम्म आउनु भएको छैन।
भाउजू, दाइलाई फोन गर्नु न, कहाँ हुनुहुन्छ थाहा पाइहालिन्छ नि।
फोन गर्नु त हुन्थ्यो नि बाबु, मोबाइल नै घरमा छोडेर हिँड्नु भएको छ, अनि के गर्नु?
ए हामीले कतै देख्यो भने छिटो घर जानु भनेर भन्नु है भाउजू। ल हस्, ल जाउँ केटा हो।
हस् हस् बाबु। खोज्न पनि कहाँ जानु, जसलाई सोधे पनि फोन गर भन्छन्, अब फोन घरमा छ। यो मोबाइल नबोकिकन हिँडेको मान्छे खोज्नु र हराएको बच्चा खोज्नु एउटै जस्तो लाग्यो मलाई त, कहीँ भेटिने होइन।
खुवाउनु पर्यो नि तेरो बाउलाई भने मजासँग खुवाउनु पर्छ, माया गर्नुपर्छ कि। अब तैँले मैले मात्रै आएर हुन्छ त लाठी गुवाङ्री यहाँ प खुवाउनु पर्छ अब। ल ल ल कोहाई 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 भाले कोहाई कम्ती गुनी छ भने यो भाले कोहाई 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 खाऊ खाऊ पक एकैछिन पक पानी हुनुपर्छ तेरो बाउले पानी हुनुपर्छ। अब ल ल यी खाएर यो कस्तो मसा खाँदो रहेछ बाबै यो त कसलाई यो कम गुनी छ यो। ल ल ल खुवाउनु पर्छ कि अब आफ्नो माल। अब यसलाई हेर, यसले कति चाहिँ फाइदा गर्छ भने मलाई थाहा छैन त होला।
ए तैँले यो कुखुरो कहाँबाट ल्याएको? घरमा कुखुरो ल्याउनु हुँदैन, यो सुरीले सुरी पार्छ, फोहोर पार्छ, पाल्नु हुँदैन भने थाहा छैन?
ओ त बट्टा गराउँछ त मैले यहाँ सम्पत्ति जोडेर तँलाई के को टेन्सन भयो भन् त? यो कुखुरो मैले यहाँ सम्पत्ति जोडेर धेरै पैसा कमाएर मलाई सबै नमस्ते गर्छन् भनेर त रिस गरेँ कि अहिले म
मरे जुठो भात फर्क अहिले कुच्चाले भेट्लास् है फेरि। यहाँ फोहोर पार्छ घरभरि आँगनभरि भनेको थाहा छैन तँलाई?
पारे पार्छ, हामीपट्टि पार्छ, तँपट्टि के पार्छ?
ए ल ठिक छ, तेरोपट्टि पारे त ठिक छ, तेरो कुखुरो नि यो थामबाट यता मात्रै आयो भने फेरि नमर निमर पारे फेरि थाहा होला नि मेरो भनी। तिमीहरू बुढा बुढा घरबाट निकाल्छ।
घरमा शत्रु भएपछि कसो के लाग्छ अब? यत्रो सम्पत्ति जोडिरहेको छ अब। ल ल ल मैले सम्पत्ति कमाउला भनेर सबले रिस गरिरहेका छन्। तेरो बाले भने विद्या आफ्नो सही हो, म यिनीहरूको अगाडि यो कुखुराबाट कसरी सम्पत्ति कमाउँदो रहेछु म?
ओहो, त्यो सिरानी मुनि 20,000 रुपियाँ राखेको थिएँ, कसले लग्यो होला, कहाँ गयो त्यो पैसा? अब कसैले झिक्दियो भनौँ भने घरमा म एक्लै छु, कसैले चोर्यो भनेर भनौँ भने अरू सामान जस्ता तस्तै ठाउँको ठाउँ छ, पैसा मात्रै कसरी हरायो? ज्वाइँ छोरीले पो लगे कि कुखुरो किन्न पैसा माग्दै थिए, के हो के हो?
धेरै नहला नहला जाडो हुन्छ क्या कुखुरालाई, मैले टाक लगाइदिन्छु क्या टाक हुन्छ नि।
किन अर्को?
अब त हेर यो जाडा कुखुरालाई लगाइहाल्यो, लुगा लगाइदिइहाल्यो है। अब त यसलाई जाडो नै हुँदैन, तातो बसेर मजासँग बस्छ क्या अब यो।
होइन तिमीहरू के गरिरहेका छौ? ल
यी कुखुरा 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 किने के बुढा?
कहाँबाट आयो यो कुखुरा?
किनेर ल्याएको नि हामीले।
तिमीले किन्नलाई कहाँबाट पैसा पायौ? कहाँबाट पैसा पायो तिमीहरू? ल 5,000 रहेछ, मेरो 20,000 तिमीले चोर्या हुनुपर्छ। खै अर्को 15,000 खै?
अनि बुढा अनि तिमीले नै सिकायो नि त व्यापार गर्नुपर्छ भन्दा कुखुरा किने के 15,000को बुढा?
15,000को कुखुरो होइन, कुखुरो हो कि बाख्रो हो?
यो अरू जस्तो कुखुरो होइन कि सहरमा, यो त गुणै गुण भएको गुणिलो कुखुरा हो रे है। यसमा धेरै गुणहरू छन् रे है। मैले त 15,000देखि 1 रुपियाँ पनि दिन्न भनेको है, त्यो साउता 17,000 कि 17,000 भन्दै थियो, मेरो पालो घटाउँदा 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 2,000 रुपियाँ घट्यो, 15मा त फ्याट्टै दियो बुढा।
ओहो, 15-15 हजार हालेर यस्तो कुखुरो लिएर आउने, बाख्रो आउँछ 15,000ले। यो तुरुन्त फिर्ता गरिदिइहाल। हेर 15,000ले त म 30वटा कुखुरा ल्याइदिन्छु। ओहो, मैले तिमीहरूलाई बुद्धि दिने, धनी हुनुपर्छ भनेर बुद्धि दिएको, मेरै पैसा चोरेर 15-15 हजारमा कुखुरा किनेर ल्याउने। यो कुखुरा तुरुन्त फिर्ता गरेर मेरो 15,000 फर्काइहाल, नत्र म तिमीहरूलाई गाउँबाटै निकालिदिन्छु।
हिँड पुतली जाऊ, तेरो बा कडा रहेछ नि, जाऊ कुखुरा कुखुरा फिर्ता गरेर पैसा ल्याउने आइज आइज।
छिटो जाऊ न, के हेर्न बस्या भने।
हे भगवान्, यति बेलासम्म आउँदैनन् त। न बाटोमा एक्सिडेन्ट भयो कि, न बिरामी पऱ्यो कि, के भएको के भएको, कहाँ चाहिँ गयो त? उनीसँग मोबाइल थिएन त, मसँग त थियो नि त।
कमसेकम ढिला हुने भएपछि अरू कसैको फोन मागेर ए बुढी आज म आउन ढिला हुन्छ भनेर भन्नु त पर्छ नि। ओहो कति ढिला गरे के, म त कस्तो आत्तिएको।
किन आत्तिएको भने अब छोरा मान्छे बाहिर निस्केपछि त ढिलो हुने नै भयो नि। अब सबैसँग हाँसखेल गरिदिनु परेको, भेटाइ मान्छेसँग बोलिदिनु पर्यो, अब फेरि आफू समाजसेवी मान्छे अरूको दुःख सुख पनि विचार गरिदिनु परेन, त्यत्तिकै ढिलो हुने भयो नि।
बुढा, पहिला मैले तपाईँलाई मोबाइल नबोक्नु भन्थेँ, आज मलाई नै पछुतो लागिरहेछ। कमसेकम मोबाइल बोक्नु भएको भए त कहाँ हुनुहुन्छ भनेर बुझ्न त सकिन्थ्यो नि, खबर त पाइन्थ्यो नि। साँच्चै बुढा, मोबाइल त बोक्नै पर्ने चिज रहेछ।
कहिले मोबाइल बोक भन्छौ, कहिले मोबाइल बोक्नै पर्दैन भन्छौ, खोइ मैले त तिम्रो कुरै बुझिनँ।
होइन, म भ्रममा रहेछु, मोबाइल त तपाईँले बोक्नै पर्छ।
संसारले प्रविधि के को लागि बनायो? उपयोग गर्नको लागि। जे कुरा पनि राम्रोको लागि उपयोग गर्नुपर्छ, नराम्रोको लागि होइन। त्यही भएर मोबाइल पनि युज गर्नुपर्छ, मिसयुज होइन।
हो रहेछ बुढा, साँच्चै हो रहेछ यो कुरा चाहिँ।
लक्ष्मण बा, हाम्रो जग्गा नाप्दै हुनुहुन्छ त? तपाईँले गर्नु खोजेको के हो?
तिम्रो जग्गा नाप्या होइन, तिमीलाई केही पनि थाहा छैन, तिमी कुरो बुझ्दिनौ।
अब भने पो थाहा हुन्छ त, के कुरा हो भन्नु न।
तिम्रो बाउलाई थाहा छ देउती, गएर सोध, यहाँ के चिज गर्न आऊ।
तिमीहरू बाउ छोरीले भन्नु खोजे चाहिँ के हो? बालाई गएर सोध, बालाई गएर सोध। बालाई थाहा भएर हुँदैन, यो कुरा मलाई थाहा हुनु पर्यो। मलाई छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र गरेको मलाई मन पर्दैन। हेर, तिमीहरूले भनेनौ भने म यो जग्गा नाप्नै दिन्न, यी बारीको बाटो सोधिदिन्छु।
ए किचकिच नगर, जाऊ बाला गएर सोध।
ए दाई के हेरेर आफ्नो काम गर्नु न, नाप्नु कुरो खैले।
ल नापो नापो, खै हो समात समात। ल
बा, के घोरेर यसो गरेर बसेको नि? छिमेकीले हाम्रो जग्गा सबै मिचिसके, गएर नापेर केही छैन। अब हाम्रो जग्गालाई उनीहरूको जग्गा भनेर जग्गामा गएर चहल पहल गरेर केही छैन। होइन, तपाईँ चाहिँ किन मौन बस्नुभएको? किन नबोले भने?
हाम्रो जग्गा कसले नाप्यो?
त्यही छिमेकीले नि, कसले हुन्छ अरूले?
नाप्यो नि त। अब उसको जग्गा कम भयो होला, नाप्यो, नाप्दैमा त्यसले हाम्रो जग्गा पाउँछ?
तपाईँ कुरा चपाएर बोलिरहनु भएको छ बा, कुरा के हो प्रश्न भन्नुहोस्। छिमेकीले जग्गा मिच्दा हामीलाई कम त टेन्सन भएको छ, कम त तनाव भएको छ, हामी चाहिँ आवाज उठाइरहेको छौँ। तर तपाईँ घरको मुली मान्छे भएर किन बोल्नुहुन्न, किन मौन बस्नुहुन्छ? तपाईँको गल्ती छ भने हो मेरो गल्ती छ, मैले बेचेको हो, मैले दिएको हो भन्नुहोस्। होइन भने तपाईँको गल्ती छैन भने त्यत्रो सीमा मिच्दा तपाईँ किन चुप लाएर बस्नुहुन्छ? तपाईँ आवाज उठाउनुहोस् बा, हिँड्नुहोस्, हामी सबैजना गएर कुरा गरौँ।
के कुरा गर्ने? तिमीहरू उठेर के पनि हुनेवाला छैन। तिमीहरूले वास्तविक कुरो बुझेकै छैन, सबै कुरो त मलाई पो थाहा छ त।
थाहा भयो भन्नु पर्यो नि त कुरा के हो। हेर्नुहोस् बा, यसरी चुप लाएर बसेर हुँदैन। तपाईँ चुप लाएर बसे पनि हामी चुप लाएर बस्ने छैनौँ।
त कुरै बुझ्दिनस्। छिमेकीले हाम्रो जग्गा मिचे होलान्, अब मिचे पनि त अब तिनीहरू झुक्किया पनि त हुनसक्छ। उनीहरू अहिले हेर सँगै बसेपछि साथ जोडेर बसेपछि झगडा गरेर हुँदैन, उनीहरू आवेशमा आउन सक्छन्। अलि यो बेला झम्टिन हुँदैन, उनीहरू कुल भएको मौका छोपेर अलिकता कुटनीति हिसाबले कुरा अगाडि बढाउनु पर्छ।
ए अझ कुटनीति हिसाबले उनीहरू नै हाम्रो जग्गा मिच्ने, हाम्रो सिमाना मिच्ने, अनि हामी सहेर बस्ने, हामी नै चुप लाएर बस्ने। अझै जहिले हामीले मात्र सहनुपर्छ, यसपालि त मरिगए नि सहिँदैन। तपाईँ यत्रो जग्गा मिचिँदा पनि नतातेको हिसाबले त तपाईँको पनि काहीँ कतै गल्ती छ जस्तो लाग्यो है मलाई। हेर्नुहोस् बा, तपाईँ आवाज उठाउनु भए उठाउनु, होइन भने म एक्लै आवाज उठाउँछु।
देउती, त किन जाने भएको भन? त किन जाने भए? पानी खाने मुख हुँदा हुँदै नाकले खान्छ कसैले? म हुँदा हुँदै तिमीहरू जाने हुनै पर्दैन होइन। अहिले तिमीहरू चुप लाएर बस्थ्यौ, यसपालि चाहिँ किन बुरुक बुरुक भएको? अब यथार्थ कुरो मैले भन्नै पर्ने भयो, कान खोलेर सुन। खास के कुरो भनेदेखि जग्गा मैले तिनीहरूलाई बेचेकै हुँ।
बेचेको रे? अनि किन हामीलाई नभन्नु भएको त? किन हामीलाई थाहा नभइकन बेच्नुभयो? त्यो बेचेको पैसा खोइ? हँ बा, यहाँ हर्के पनि सोझो छ, म पनि मुख मात्र छुच्ची हो, सोझी छे, घरका परिवार सबै सोझा छन् भनेर तपाईँले यस्तो नचाहिने काम गरे हो बा? मन परे काम गरेको तपाईँले?
अब त्यस्तै पऱ्यो देउती। त्यो बेला म बिरामी पनि थिएँ, जग्गा बेच्दाखेरि मेरो उपचार पनि गर्नु पर्यो।
अब म एक्लैले मात्रै खाए पनि त होइन नि। अब तँलाई, अब तेरा चाहिँ नि दाइ भाउजू हर्के त्यो डल्ली सबैलाई मैले खर्च गरेकै हुँ। अब आफूले मात्रै खाएर हुँदैन, अब आफ्नो नजिक आसेपासेलाई पनि खुवाउनु परेको, नत्र लाउरे बा भनेर कसले मान्छ भन् त। अब अहिले ऋण पनि थियो, ऋण पनि तिर्ने, अब मैले मात्रै खाएन, सबैजनाले बाँडीचुँडी खाएकै त हो नि, घर चलाउने यसरी त हो नि, यो कुरो कसलाई थाहा छ?
त्यत्रो जग्गा बेच्दा तपाईँले हामीलाई अलिकति पनि सल्लाह गर्नु भएन होइन? हेर्नुहोस् बा, घरको मुली मान्छे भयो भन्दैमा जे पाए त्यही काम चाहिँ गर्न पाइँदैन। आजकलको जमानामा कोही सोझा लाटा छैनन् बा। तपाईँले यस्तै गरी हाम्रो जग्गा बिस्तारै बिस्तारै बेच्दै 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 सकाउँदै जाने हो भने नि तपाईँको नाति पलातीले नि तपाईँलाई धिक्कार्ने छन् बा। बा, तपाईँले यो जग्गा बेचेको कुरा वास्तवमा हामीलाई नभनेको चाहिँ किन?
तिमीहरूले विरोध गर्लाउ भनेर चाहिँ मैले नभने। अब पहिला पहिला जग्गा बेच्दा कसैलाई थाहा हुँदैन थियो, लुवाइ लुवाइ बेच्दा भइरहेको थियो, त्यही भएर बेचिहालेँ। त्यही बेला मैले जग्गा बेच्न पर्ने, अब त्यही बेला अब छिमेकीले जग्गा नाप्नु त्यसलाई हतार हुनुपर्ने। अब के गर्नु, कारण चाहिँ यही हो। ओहो, कस्तो दोहोऱ्याउ सपना देखेको छु मैले त, जग्गा पो बेचेछु है मैले त, छछारीले पनि विरोध गरेका। ओहो, जग्गा त बेच्न नहुने छ हे भगवान्। मेरो पुर्खाले त्यस्तो दुःख गरेर जोडेको यो भूमि मैले जसरी लिएको छु, मैले मेरा सन्ततिहरूलाई त्यसै गरी बुझाउनु पर्छ अनि छोड्नुपर्छ, होइन भने मेरा सन्ततिले मलाई धिक्कार्नेछन्। यस्तो जग्गा बेच्ने कुरो त सपनामा पनि मैले देख्न हुँदैन, सम्पत्ति बेच्न हुँदैन। अब ए पुतली, ढोका ताल्चा ठोकाएर छ है, के लेखा हेर्दा है, पढ्दा।
अर्के यहाँ हामी आजको मितिबाट गाउँदेखि बसाइसराई गरेर गएका छौँ। कृपया हामीलाई खोज्ने प्रयास नगर्नुहोला। धन्यवाद।
बसेमा गएछन्। अब घर गएर के गर्नु अब? तेरो बाप मेरो सहरले मारिहाल्छन्, अब कुखुरो च्यापेर बसिरहने बुढाबुढी अब है।
सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, छिमेकीले सिमाना मिचेको यो सबैलाई थाहा भएको कुरा हो। यो चाहिँ एकदम नराम्रो कुरा हो। एउटा राम्रो कुरा के हो भन्दा हाम्रो मातृभूमि बचाउनुको लागि हामी सम्पूर्ण नेपाली दाजुभाइहरू एकजुट भएको छौँ। हामी नेपालीहरू जहाँ जस्तो अवस्थामा भए पनि दुःखको क्षणमा एकजुट हुन्छौँ। अहिले पनि हामी एकजुट भएर हाम्रो मिचिएको भूमि फिर्ता लिएर आउनुपर्छ। अब फेरि यस्तो गल्ती नहोस् भनेर हाम्रो आफ्नो सिमानामा तारबार गर्नुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने छिमेकीले हामीलाई हेप्नु, सिमाना मिच्नु, नाकाबन्दी गर्नु, हामी आत्मनिर्भर नभएर हौँ। त्यसैले आजदेखि हामी आत्मनिर्भर बनौँ। अति आवश्यक वस्तुहरू बाहेक अन्य वस्तुहरू आफ्नो देशमा उत्पादन भएको मात्रै प्रयोग गरौँ। हामीले यस्तो गर्नु भनेकै छिमेकीलाई ठुलो झड्का दिनु हो। अहिले हामीलाई छिमेकीले दिएको तनाव बुद्धिमानी पूर्वक फर्काउन सक्नुपर्छ। हामी अझै देशभक्ति बन्नुपर्छ।
खम्बे बाबुले भनेको कुरा सोह्रै आना ठिक हो, यसमा हामी पछि हट्नै हुन्न।
र अर्को कुरा, हामी कसैको मुख नताकौँ। सिमानामा गएर हामी युवाहरू पालै पालो आफ्नो सिमानाको रेखदेख गरौँ। हाम्रो सिमानालाई हामी आफैले सुरक्षा दिनुपर्छ। यसो गर्यो भने हामीलाई कहिले पनि छिमेकीले हेप्दैन, हो कि होइन गाउँलेहरू?
खम्बे बाबु, आज हामी सबै नेपालीहरू सबै काममा एकरूपता नभए तापनि आफ्नो मातृभूमिको लागि हामी एकरूपता हुनेछौँ र यसमा कसैको दुई मत छैन। आज खम्बे बाबुले भनेका कुराहरू म सम्पूर्ण व्यवहारमा उतार्नेछु र हामी सबैले उतार्नै पर्छ, हो कि होइन? ल अब कुखुरा तातो भयो नि पुतली।
तिमीहरू के गरिरहेको छौ?
सानै भए पनि मेहनतका साथ आफ्नो बिजनेस गरेर कमाएर बसेको छ।
देख्नुभयो? हेर्नुहोस्, यो गाउँमा 25 घुरी, ओहो 25
फोन गर भन्छन्, फोन त घरमा छ। यो मोबाइल नबोकिकन हिँड्ने मान्छे खोज्नु र बच्चा हराएको मान्छे खोज। मैले
हाम्रो जग्गा
त्यही लक्ष्मणे, मैले त्यो लक्ष्मणे भन्नु
ए छिमेकी
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।